Hello everyone, welcome back to my YouTube channel. म तपाईँलाई चाहिँ एउटा युट्युबमा आज एउटा यस्तो म्युजिक भिडियोको म बारेमा तपाईँ म बताइराखेको छु। अहिले चाहिँ युट्युबमा चाहिँ यो म्युजिक भिडियो ट्रेन्डिङमा ट्रेन्ड गरिराखेको छ। तपाईँ यो कुन भिडियो भने तपाईँ कल्पना पनि गर्न सक्नुभएको छैन होला। यो भिडियो हेरेर तपाईँ यो भिडियो कल्पना गर्न सक्नुहुन्छ। यो भिडियोको रहेको छ दुर्गेश थापाको सङ, अनि त्यहाँपछि अहिलेको दुश्मन हेरेको हेरेपछिको नयाँ म्युजिक सङ दुर्गेश थापाको जाने भए जामाया घुमे आमाया। नेपाल घुम्न आएको म त मान्छे काले, राम्री केटी देखे राम्री केटी पारे बम बम बवाल भन्ने एउटा गीत अहिले युट्युबमा ट्रेन्डिङ नम्बर वानमा चलिराखेको छ। यो युट्युबको मा अहिले चाहिँ जुनै देशमा पनि यो म्युजिक भिडियो नेपालको नम्बर वान युट्युबमा चलिराखेको छ। यो म्युजिकको निर्देशक रहेका छन्, प्रड्युसर रहेका छन् दुर्गेश थापा। यो दुर्गेश थापा सङ, अनि त्यहाँपछि सिसम बानिया, अनि त्यहाँपछि अनि गेरुन थापा जस्ता अभिनेत्रीहरू रहेका छन्। यो गीतले चाहिँ नेपाली बजारमा निकै चर्चा पाइराखेको छ। यो गीतले चाहिँ नेपालीको मन मनमा यो गीत अहिले बस्न सफल भइराखेको छ। बाटोमा हिँड्दा पनि, जहाँ हिँड्दा पनि यो गीत नसुनेर न गीत नगाएर हिँडेका मान्छेहरू कोही पनि छैनन्। यो गीतले देखाएको छ दुर्गेश भनेको एउटा नाम होइन, यो दुर्गेश थापा भनेको एउटा ब्रान्ड हो। दुर्गेश यहाँ छ, दुर्गेश थापा भनेको नाम होइन, दुर्गेश थापा भनेको ब्रान्ड हो भन्ने यो छ। यो गीतले चाहिँ नेपालमा अहिलेसम्मको सबैभन्दा एक 24 घन्टा नपुग्दै विष्णु माझीको पहिला एउटा यो आइना आमा हो। यो टिजरमा भन्ने उयो गीत बनाउँदा उयो 24 घन्टामा 15 लाख भ्युज आएको थियो भने चाहिँ यो गीतले चाहिँ 24 घन्टा नपुग्दै 18 लाख भ्युज आउन सफल भयो। अहिलेसम्मको नेपालको नम्बर वान 24 घन्टा नपुग्दै 18 लाख ल्याउन सफल भएको यो फर्स्ट गीत बनेको छ। यो चाहिँ एउटा वर्ल्ड रेकर्ड पनि तोडेको छ। तपाईँले चाहिँ मैले भन्न खोजेको कुरा तपाईँले चाहिँ यो गर्नुहोस्। यो दुर्गेश थापाको एउटा नाम होइन, यो दुर्गेश थापाको एउटा ब्रान्ड हो। म पनि दुर्गेश थापाको म पनि बिग फ्यान हो, तपाईँ पनि बिग फ्यान हो भनेर कमेन्ट गरिदिनुहोस्। दुर्गेश थापाको जाने भए जामाया घुमे आमा भन्ने सङ चाहिँ तपाईँ पनि सुनिदिनुहोस्, म पनि सुनिराखेको छु। यो दुर्गेश थापाको अहिलेसम्मको हाइजेस्ट सङ, म्युजिक सङ रहेको छ। यो तपाईँलाई चाहिँ यो दुर्गेश थापाको म्युजिक सङ कस्तो लाग्छ, राम्रो लाग्छ भने यो कमेन्ट गरिदिनुहोस्। नेपालमा अहिलेसम्म सबैभन्दा चर्चित म्युजिक सङ दुश्मन हेरेको हेरेपछिको यो छ। अहिले चाहिँ यहाँ चाहिँ एउटा भाइले टिकटकर पनि छन्, यहाँ नाम चाहिँ मलाई थाहा भएन। एउटा सिसन बानिया, एउटा गुराँस नानी हो माइको, यहाँ गुराँस नानी पनि तपाईँ अभिनेत्री, ऊ चाहिँ एउटा टिकटकर, ऊ पनि यहाँ यो गीतमा लडेकी छिन्। यो गीत चाहिँ नेपालको अहिलेसम्मको हाइजेस्ट नम्बर वान गीत बन्न सफल भएको छ। तपाईँ चाहिँ यो गीत हेर्नु छ, म यहाँ डिस्क्रिप्सनमा यो गीतको म लिङ्क दिन्छु, यो गीत गएर हेरिदिनुहोस्। कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब सेयर गरिदिनुहोस् भन्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त गाइस, जाने भए जमाया घुमे आमाया बम बम बवाल।